हजुरले चुनाव हुन दिँदैनौँ भनेर भनिरहनु भएको छ, आन्दोलन गर्छौँ भनेर भनिरहनु भएको छ। देशलाई खालि आन्दोलनमा मात्र लैजाने हो खालि, अनि निकासको कुरा गर्नु भएको छैन नि त हजुरले।
होइन, देशमा नि खालि 36 एकछिन तपाईँलाई भन्नु, देशमा खालि चुनाव मात्रै होइन, 36 वर्षसम्म चुनाव खालि चुनावै मात्रै होइन, जहिले यस्तै हुन्छ, संसारमा यस्तै हुन्छ, संसार
हजुर हजुर, होइन पञ्चायतदेखि क्रान्ति नै मात्र भयो क्या, तर हलाल क्रान्ति भयो सबै है। हजुर हजुर, अनि
राणा आयो, प्रजातन्त्र आयो, लोकतन्त्र गणतन्त्र भन्दै
त्यो सबै यस्तो थियो, पश्चिमाहरूको डिजाइनमा भएको थियो। 2007 सालमा राज संस्था र हिन्दू राष्ट्र हटाउने प्लान अहिले 72मा आएर हट्यो। अब नयाँ तरिकाले जान खोजेका हुन्। यहाँ पश्चिमाका सेना ल्याउने खेल हो यो।
अब कुनै पनि हालतमा चुनाव हुँदैन यो आसन्न चुनाव।
अहिले चुनाव भयो भने तपाईँहरूको बसाइ नेपालमा हुँदैन, यति कुरा बुझ्नु। मकवानपुर जिल्लाको हेटौडा औद्योगिक क्षेत्र हो। यहाँ कुनै दिन हेटौडा सिमेन्ट उद्योग, हेटौडा कपडादेखि लिएर राजाका पालामा औद्योगिक क्षेत्र घोषणा भएको ठाउँ यो होइन। रोपवे यहाँबाट गएको राणाको पालामा, राणा शासनको पालामा, राणाहरूको पालामा ती त सबै इतिहास भए, सबै इतिहास भए। आज हामीले यो आवाज उठाउनुभन्दा पहिला नेपालको स्थिति कस्तो थियो, प्रजातन्त्र आउनुभन्दा पहिला नेपालको स्थिति कस्तो थियो, गणतन्त्र पछाडि, प्रजातन्त्र र गणतन्त्र पछाडि यो देशको हालत के थियो, यही कुरा सम्झाउन म 79 साल फागुन 1 गते राजाको हातबाट दियो बालेर मेचीको किनारमा राजाको हातबाट दियो बालेर म हिँड्नु पर्यो। तर मैले हिँडिराख्दाखेरि सम्पूर्ण मान्छेहरूले मलाई के भन्यो भने यो चाहिँ आफ्नो ब्याङ्कको ऋण तिर्न पर्छ भनेर हिँडेको, आफ्नो ब्याज बुझाउँदैन भन्ने खालको कुरा गरे पहिला सुरुमा। तर यो कुरा बुझेनन् मान्छेहरूले। हामीले 6%मा साइन गरेर लिएको ब्याजको साउको ब्याज 6%मा गराएको छ कागज, 7%मा गराएको छ, 16% लिएको छ, 18% लिएको छ। लघुवित्त र सहकारीको ब्याङ्कको लघुवित्त र सहकारीको ब्याज भनेको 28% छ, 32% छ। त्यो पैसा तिर्न नसकेर चेलीबेटीहरूले आत्महत्या गरिरहेछन्। हाम्रो गाउँमा 3टी चेलीहरूले एकैचोटि आत्महत्या गरे एउटै रुखको हाँगोमा झुन्डिएर। प्रेम आचार्य जस्ता मान्छेहरूले संसद भवन अगाडि गएर शरीरमा पेट्रोल खनाएर चाहिँ मैले गरी खान पाइनँ भनेर एउटा युवाले आगो लगाएर चाहिँ आत्मदाह गर्दाखेरि यो कुराले मन पोलेर म आफ्नो सबै संरचनाहरू, आफ्नो एम्पायर, आफ्नो साम्राज्य छोडेर म वास्तवमा निस्किएको मान्छे हो। म ब्याङ्कको ऋण तिर्न नसकेर नि निस्केको होइन। म आज ब्ल्याक लिस्टमा पनि छुइनँ, मेरा कुनै चिजहरू लिलाम पनि भएका छैनन्, म सुकुम्बासी पनि होइन, मेरो परिवार पनि यहीँ छ, छोरा यहीँ छन्, बुहारी यहीँ छन्, नाति नातिना यहीँ छन्। म आज यहीँ आएर भन्छु, भोलि पर्सि पनि भनौँला, आज हेटौडाको व्यवसायको हालत के छ यो कुरा हेटौडाको व्यवसायीले बुझेका छन्? के हालत छ हेटौडामा आज? हेटौडाका मेरो विचारमा 60% व्यापारीहरू त अब सुकुम्बासी हुने स्थितिमा पुगेका छन्, 60%। मैले त्यो कुरो राम्रोसँगले बुझेको छु। हामीले यो अभियान चलाएर मात्रै अलिकति सास फेर्न पाएका छन् व्यापारीहरूले। यहाँ त कस्तो भयो भने नि, साँच्चै भन्नु भने मान्छेको लुगा मात्रै लगाएको छ तर नाङ्गै भइसकेको छ मान्छे, तर उसलाई लाज लागेको छ, उसको परिवार डिप्रेसनमा गइसक्यो, बेलुका पछि रक्सी खान्छ, बुढीसँग झगडा गर्छ, कलह भइसकेको छ घरमा, तर पनि बाटोमा निस्किँदैन। 35 दिने सूचना ब्याङ्कले जब निस्काल्छ नि, अनि सबैतिर छरिएपछि अनि त्यहाँबाट हामीलाई खोज्दै आउँछ, मुख लुकाएर मास्क लगाएर। हो कि नि? यो अभियानमा हिँड्ने मान्छे नि पैसा तिर्न नसकेर हिँडेको होइन क्या, न्याय माग्दै हिँडेको भन्ने कुरो बुझ्नु पर्यो सामान्तहरूसँग। तपाईँहरूले के बुझ्नु पर्यो भने 6%मा कागज गराएर 16% लिन पाइन्छ। मैले त्यही 16%को ब्याज हिजो 1 करोडको सालको 16 लाख तिर्नु पर्थ्यो, आज 6 लाख तिर्दा हुने बनाएँ मैले। 10 लाख रुपियाँ पैसा घटाइदिएको छु सालको व्यापारीहरूलाई लडाइँ लडेर। अनि मैले यत्रो आवाज उठाउँदाखेरि दुर्गा प्रसाई तपाईँ कतिखेर आइदिनुहुन्छ, हामी एउटा कार्यक्रम गर्छौँ भनेर भन्नुपर्ने ठाउँमा तपाईँहरूलाई राम्रै घचघचाउनु पर्ने। अनि तपाईँहरूलाई ब्याङ्कले नखेदे, अरू चिजले नखेदे, कसले खेद्छ त? कसले खेद्छ? कसले खेद्छ? अनि हामीले विदेशबाट लास पनि ल्याइदिनु पर्ने, अलपत्र परेका चेली पनि ल्याइदिनु पर्ने, अनि तपाईँहरूको घर जग्गा जमिन पनि जोगाइदिनु पर्ने, त्यो त हामी सक्दैनौँ नि त।
हो, हामीलाई के चाहियो? तपाईँहरू सबैजनाको साथ चाहियो, सबैजनाको। हामीले तपाईँहरूको साथ खोजेको। म तपाईँलाई भन्छु त, मसँग के चिज थिएन। मेची अञ्चलमा जानुहोस् न, मेची अञ्चलमा 5000 मान्छेलाई रोजगार दिएर बसेको मान्छे होइन। मेरो आफ्नो इम्पायर छ। भगवान् गौतम बुद्ध किन दरबार छोडेर हिँड्यो? यस्तै देखेर वाक्क भएर जन्मिन त लुम्बिनीमा जन्मे हुन् नि त। बोध गयामा गएपछि उसले बुद्धत्व प्राप्त गरे, तर उनलाई पनि वाक्क लागेर घर दरबार छोडेर हिँडे। म पनि आज यो नेपालीहरूको पीडा खप्न नसकेर मेरो आफ्नो सबै संरचना परिवार त्यागेर छोडेर म हिँडेको। र मलाई के पुगेको थिएन, मलाई मेरो परिवारले भन्न थाल्यो अहिले तँलाई के पुगेको छैन, तेरो कारणले हामी पो बिहा बिग्रिन्छौँ कि हुन्छ नि त, मेरो पनि त परिवार छ नि त। त्यसले गर्दाखेरि मलाई एउटा खुसी चाहिँ के लागेको छ भने पहिला चितवनमा हामी हिँड्दाखेरि यसो जिब्रो ओठले उठ गर्ने मान्छे आज भेला हुन थालेछन् कि आज चितवनमा धेरै भेला भएका थिए, खुसी लाग्यो। हाम्रो अभियानको महत्त्व बुझेछन् बल्ल। हाम्रो अभियानको महत्त्व के हो भने ऋण नतिर्ने भने होइन नि, हामीले जानेर ऋण ल्याउँ, नजानेर ऋण ल्याउँ होइन, ऋण ल्याउँ, हामी तिर्छौँ, हामीलाई समय देऊ भनेको, हामीले तिर्दैनौँ भनेको छैन नि। र जो मान्छेले तिर्न सक्दैन त्यसको गार्जेन सरकार हुनुपर्छ, सरकारले जिम्मा लिएर तिर्नुपर्छ। त्यो भनेको त हामीले गलत कुरा भनेको छैन नि। भ्रष्टाचार गर्न हुने, बिजुलीको पैसा मिना हुने, सहकारी र लघुवित्तको त्यो 20 लाखभन्दा मुनिको ऋण मिना नहुने, अनि गरिब जो सुकुम्बासी त त्यही झुन्डिएर मर्नुपर्ने, त्यसले उपचार पनि नपाउने, खान पनि नपाउने, लाउन पनि नपाउने। यसमा अधिकांश बजारमा चाहिँ के छ भने व्यापारीहरू पिडिया छन्, गाउँमा महिलाहरू पिल्छिया छन्। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो आवाज हामीले उठाउँदै गर्दा अब अहिले आएर त हामीले राजनीतिमा पनि जानु पर्दैन। तपाईँहरूलाई मैले तपाईँहरूसँग त मेरो अस्ति फोनमा चिनजान भयो, उहाँले हेलिकप्टरमा ल्याप्सी ल्याउँछु भन्नुभयो होइन, मलाई पर्दैन तपाईँको हेलिकप्टर, म आफै आउँछु भने। यही हेटौँडाको सेरोफेरो भत्काउने कुरामा मैले विज्ञप्ति पनि निकालेँ, तर मेरो हातमा सरकार थिएन, कुलमानले भत्काए, सुदन गुरुङले भत्काउन लगाए होइन। मैले गृहमन्त्रीसँग भन्दाखेरि सुदन गुरुको दबदबा छ भनेर भन्ने खालको कुरो भयो। मैले के भने काठमाडौँकै सुकुम्बासी र काठमाडौँकै खोलाका किनारमा बसेका मान्छे त के नेपालमै त्यतिखेर त त्यो जमानामा महेन्द्र राजमार्ग बन्यो, मान्छेले घर बनाए, त्यतिखेर केही पनि थिएन। अब अहिले इन्जिनियरिङ भर्खर आयो, सिस्टम आयो, हाइवेको यो जुन कहीँ पनि संसारमा हाइवेहरू बजारको बिचमा हुँदैन, बाइपास गरेर लिएर गएको भए थियो कि यत्रो क्षति हुँदैन थियो, हुँदैन थियो नि। हाम्रो भनाइ पनि त्यही हो, मान्छेलाई घर बनाएर राख्नुपर्ने ठाउँमा उठीबास लगाउने काम गरेको छ क्या सरकारले, भत्काइदियो छोडिदियो, भत्काइदियो छोडिदियो। अब त्यो भत्काएको ठाउँमा त ब्याङ्कको लगानी होला नि त, फेरि लगानी छ नि त ब्याङ्कको त कतिजनाको त। अब के गर्छ त भन्दाखेरि जसरी पनि ब्याङ्कको चाहिँ पैसा तिर्नु पर्यो, हो कि होइन? ब्याङ्कको चाहिँ पैसा तिर्नुपर्ने, अनि त्यो पैसा लिएर बनाएको घर चाहिँ सरकारले भत्काइदियो। अब क्षतिपूर्ति मैले के भने क्षतिपूर्ति देऊ नि त भनेर भन्दाखेरि तपाईँहरूले क्षतिपूर्ति त ठुलो आन्दोलन नगरिकन, हामीले पहल नगरिकन तपाईँहरूले पाउनु हुँदैन। यो कुरा हामीले बुझेका छौँ। चार पाँचजनाले मात्रै क्षतिपूर्ति पाएको छ अरे होइन, अरूले पाउनेवाला छैन। किनभने मैले मेरो आँखाले देखेको छु, तिनकुनेको घटना हो, आज 45-46 सालको कुरो हो, 32 करोड रुपियाँ पैसा त्यतिखेरको तिनकुनेको पराजुलीहरूलाई दिने भनेर सरकारले क्षतिपूर्ति मुआब्जा दिने भनेर भनेको 46 सालबाट आज कति 82 साल भयो होइन। सर्वोच्च अदालतले 16 चोटि जति अन्तरिम आदेश जारी गर्यो, छैन रे, छैन। यो तपाईँहरूले पाउनु हुँदैन, यो तपाईँहरूले आश नगर्नुहोस्। किनभने यहाँ जिम्मेवार सरकारै छैन, यहाँ जिम्मेवार नेतै छैन। कुरा बुझ्नु भएन? जिम्मेवार नेता र जिम्मेवार सरकार थियो भने नि आज देशमा यत्रो आन्दोलन हुँदैन थियो। त्यसले गर्दाखेरि अहिले हाम्रो कुरा के हो भने कि हामी देश दौडामा हिँडिरहेको बेलामा अहिले हामीलाई चुनाव चाहिएको होइन। जेएनजीको आन्दोलन भयो नि त, व्यवस्था परिवर्तन होला, भ्रष्टाचारीलाई थुन्ला होइन भन्ने थियो। तर आज जेएनजीको आन्दोलनलाई हाइजेक गरेर कस्ता मान्छे प्रधानमन्त्री भए, अनि त्यहाँबाट प्लान के रहेछ भन्दाखेरि 84को चुनावलाई 82मा गराएर साथीहरूलाई प्रधानमन्त्री बनाएर पश्चिमाका सेना ल्याएर यहाँ भारत र चाइना विरुद्ध लडाइँ लड्ने रहेछ।
अनि यो कुरा त मैले पटक पटक सार्वजनिक गरेँ। मैले सार्वजनिक गरिसकेपछि मैमाथि खनिएँ। तर आज एउटा कुरा के छ भने हामीले जित्दै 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 गएका छौँ र अहिले अन्तिम आवरमा आएर जेनजीले पनि कुरा बुझेर आजभन्दा 5 दिन अगाडि जेनजी पनि हामीसँग आए, सबै जेनजी आए। जेनजीहरूलाई पनि थाहा छैन किन मरियो, किन लडाइँ गरियो भनेर, के को लागि गराइयो भनेर। त्यसले गर्दाखेरि म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई, हेटौँडावासीहरूलाई म के भन्छु भने यो लडाइँ भनेको जस्तो अघि भन्नुभयो नि, म के नेपाली, मेरो जात के नेपाली, मेरो थर के नेपाली, मेरो बस्ने ठाउँ कहाँ नेपाल, पहिला त्यो हुनु पर्यो। हामी नेपालको लागि लड्नु पर्यो, पहिला नेपाली हुनु पर्यो। त्यसले गर्दाखेरि हामी कुनै पार्टीमा छैनौँ, हामीले पार्टी पनि खोलेका छैनौँ। हो, मलाई स्वार्थ थियो भनेदेखि एउटा सिट त मैले सांसद हुनलाई त जहाँबाट पनि जितिहाल्थेँ नि, जित्थेँ होइन, मन्त्री पनि दिइरहेको थिएँ, प्रधानमन्त्री दिएको मैले लिइनँ। मेरो कुरा के हो भनेदेखि पहिला गरिबको लिलाम भएको घर फर्काउन, यी व्यापारीहरूलाई सास फेरेर व्यापार गर्न दिउन, सास फेरुन् व्यापारीहरूले। हो कि होइन? ब्याङ्कको बेला कस्तो थियो पहिला, अहिले कस्तो छ ब्याङ्कको बेला? त्यसले गर्दाखेरि हामीले फागुन 1 गतेलाई देशभरि आन्दोलनको घोषणा गरेका छौँ। कमसेकम हेटौँडाले केही गर्नु पर्दैन, कसैको तोडफोड गर्नु पर्दैन, सटर मात्रै बन्द गरेर यहाँबाट गाडी चल्न दिएन भने चुनाव अहिले हामीलाई आवश्यक चुनावको होइन। अहिले चुनाव भयो भने पश्चिमाको सरकार आयो। अब 2004 सालदेखि राजा महेन्द्रको रहस्यमय मृत्यु, 58 सालमा राजा वीरेन्द्रको मृत्यु, शिक्षामा जहाँ 2028 सालमा नयाँ शिक्षा ल्याएर पहिला शिक्षामा हानियो, त्यहाँबाट राजा वीरेन्द्र र मारिसकेपछि केमा हानियो भन्दा धर्म र संस्कारमा हानियो। हान्दै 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 ल्याएर आज सिंहदरबार, सर्वोच्च अदालत जस्ता संरचना हानेर आज तपाईँले एउटा कुरा के बुझ्नुहोस् होला भने अब उहाँहरूले विदेशीको इसारामा, खास गरेर पश्चिमाको इसारामा यो देशमा आफ्नो मान्छे प्रधानमन्त्री बनाएर विदेशी सेना ल्याएर यहाँ गाजा बनाउने, युक्रेन बनाउने खेरो फड्को हो। धेरै जेलेन्स्कीहरू जन्मेका छन्। देख्नुभयो सबै कलाकार कसरी किने रहेछ उसले, युथ काउन्सिलले। बुझ्नुभयो नि कस्ता कस्ता मान्छेहरू छन्। मैले 2 वर्ष अगाडि भनेको कुरा आज पुग्यो होइन। बालेन, कुलमान र रवि एक ठाउँमा आउँछन्, पछि बाबुराम पनि आउँछन्। बाबुराम त मिलाउने हो भनेपछि कहाँ रहेछ? राजा वीरेन्द्रको हत्यामा प्रत्यक्ष डिजाइन र संलग्नमा बाबुराम भट्टराई छ। यो कुरो भोलि पर्सि हामी ठाउँमा पुगौँ न, कसरी घिसारेर घसेटेर ल्याउँदो रहेछौँ बाटामा। हामी ठाउँमा पुग्यौँ, कसरी धर्म र राजा सिद्ध्याएको छ। अनि आज राजा र धर्म संस्कृति संस्कार सकिएपछि आज हामी कति बेकुफ भएका छौँ। घर बनायौँ, घरमा बस्ने छोराछोरी विदेश पठायौँ, गाउँमा बाटो पुग्यो, बाटोमा हिँड्ने मान्छे साउदी र कतार पुगे। केही कुरो होइन हामीले भनेको। त्यसले गर्दाखेरि तपाईँहरूसँग भेट भयो, भलाकुसारी भयो। मेरो फेरि तल हरिवनमा पनि छ कार्यक्रम, बर्दिवास पनि छ, वाहन पनि छ, इटरी पनि छ, घर पनि पुग्नु छ। त्यसले गर्दाखेरि आज तपाईँहरूसँग छोटो भेटघाट भयो। तपाईँहरू सबैजना मिलेर तपाईँहरूको लागि लड्नुहोस्, मेरो लागि लड्नु पर्दैन। मेरो ऋण तपाईँहरूले तिर्दिनु पर्दैन, म ब्ल्याकलिस्ट हुन्न, तपाईँहरू ब्ल्याकलिस्टबाट बाँच्नुहोस्। तपाईँहरूको ऋण मुक्त गराउन, तपाईँहरूलाई केही भए पनि राहत गराउन म लागेको छु। पहिला हामी राहत गरौँ, मिलाउँ, अनि मात्रै चुनावमा जाउँ। यो चुनाव बहिष्कार गरौँ। तपाईँहरू चुनाव बहिष्कार गर्ने कि केमा हुनुहुन्छ भन्नुहोस् त? बहिष्कार गर्ने हुनुहुन्छ होइन? चुनाव बहिष्कार गरौँ। यो पश्चिमाहरूले डिजाइनमा चलाएको, जसले राज संस्था सक्यो, जसले हिन्दू राज्य सक्यो, तिनीहरूकै प्लानिङमा अहिले चुनाव हुँदैछ। यो चुनाव बहिष्कार गरौँ।